नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनका प्रमुख सिद्धान्तकारहरू र आचार्यहरूको परिचय दिने क्रममा आचार्य नागार्जुन र आचार्य आर्यदेवको परिचयका साथै उनीहरूको कृतित्वको बारेमा चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। बौद्ध दर्शनका प्रमुख आचार्य एवं सिद्धान्तकारहरू। आजको प्रस्तुतिमा आचार्य नागार्जुन, जसको स्थितिकाल ईसाको 175 सम्मत रह्यो, इस्वी रह्यो। बौद्ध दर्शनका चार स्तम्भहरूमध्ये आचार्य नागार्जुन एउटा स्तम्भ नै थिए। यिनले प्रतिपादन गरेका शून्यवादको सिद्धान्त बौद्ध दर्शनका चार सम्प्रदायहरू जस्तै सौतान्त्रिक, वैभाषिक, योगाचार र माध्यमिक शाखा मध्येको माध्यमिक शाखाले शून्यवादको सिद्धान्तलाई अङ्गीकार गरेको देखिन्छ। यस मतका मूल संस्थापक आचार्य नागार्जुन हुन्। यिनको जन्म मध्य भारतको विदर्भ नगरीमा सन् 175 इस्वीमा भएको थियो। यिनी विद्यार्थी कालमै बहुप्रतिभाशाली थिए। सम्पूर्ण ब्राह्मण ग्रन्थको अध्ययन पश्चात यिनले बौद्ध धर्मको अवलम्बन गरे। आफ्नो निवास सदाका लागि शिर पर्वतलाई बनाए, जुन हालको आन्ध्र प्रदेशको गुन्टुर जिल्लामा पर्दछ। नागार्जुन बौद्ध विद्वान मात्र नभएर आयुर्वेदका पनि ज्ञाता थिए। यिनले आयुर्वेदको अष्टाङ्ग हृदय नामक पुस्तक पनि लेखेका छन्। पश्चिमी विद्वान बिटरनित्सका अनुसार पनि नागार्जुनको स्थितिकाल आन्ध्र राजा गौतमी पुत्र यज्ञश्री 166 196 इस्वी कालका समकालीन रहेको समेत प्रमाणित भएको छ। त्यसैले पनि नागार्जुनका विषयमा स्थितिकालको कुनै दुविधा रहेको छैन। यिनका बौद्ध दर्शन सम्बन्धी मुख्य रचनाहरूमा 1 माध्यमिक कारिका, 2 युक्त षष्ठिका, 3 प्रमाण विध्वंसन, 4 आर्य कौशल्य, 5 विग्रह व्यावर्तिनी, 6 प्रतीत्य समुत्पाद हृदय, 7 चतुस्तव, 8 शून्यता सन्तृप्ति, 9 महायान विंशक, 10 सूर्यलेख रहेका छन्। यिनको विग्रह व्यावर्तिनी नामक रचनालाई राहुल साङ्कृत्यायनले नै सम्पादन गर्नुभएको कुरा समेत उल्लेख रहेको पाइन्छ। नागार्जुनको यस ग्रन्थमा शून्यवादको सिद्धान्तलाई प्रतिपादन गरिएको छ। त्यसको 71औं पद्यमा शून्यवादका सिद्धान्तको महत्त्व दर्शाउँदै भनिएको छ, जसले यस शून्यतालाई बुझ्न सक्दछ त्यसले सबै कुरा बुझ्न सक्दछ। जसले शून्यतालाई बुझ्न सक्दैन त्यसले कहिल्यै पनि केही कुरा बुझ्न सक्दैन। अत्यन्त प्रौढ परिकल्पनाको क्षमता भएका आचार्य नागार्जुनको अगाध विद्वत्ता यस भूक्षेत्रको दार्शनिक जगतमा अत्यन्त विख्यात छ। यिनको माध्यमिक कारिका नामक ग्रन्थ नै शून्यवादी सिद्धान्तको प्रधान एवं गुरुतर ग्रन्थ मानिन्छ। आचार्यको शून्यवादी सिद्धान्त केही पनि नहुनु भन्ने होइन, त्यो एक प्रकारले वेदान्त शास्त्रीहरूको ब्रह्मवाद जस्तै विषय हो।
यिनी ब्रह्मका ठाउँमा शून्य शब्दको प्रयोग गर्दछन्। त्यसै कारण पनि पछि गएर अद्वैत वेदान्तका प्रख्यात व्याख्याकारहरूलाई आचार्यहरूले प्रच्छन्न बौद्ध भनेर पनि सम्बोधन गरेका छन् र अन्य दार्शनिकहरूले तिनीहरूलाई आलोचना गरेको पाइन्छ। सम्भवतः वेदान्तीहरूको ब्रह्मवाद र नागार्जुनको शून्यवाद तत्त्व मीमांसा र प्रमाण मीमांसाको दृष्टिले एउटै जस्तो मानिएको छ। तर पनि बुद्धले अगाडि सारेको मुख्य सिद्धान्त, जसलाई हेतुवाद या प्रत्यय समुत्पादको सिद्धान्त पनि भनिन्छ, त्यसैको श्रृङ्खलाबद्ध रूप नै हो शून्यवाद। त्यो भनेको जसले शून्यताका बारेमा बुझ्दछ त्यसले प्रत्युत्य समुत्पाद पनि बुझ्दछ, जसले प्रत्युत्य समुत्पाद बुझ्दछ त्यसले आर्य सत्यहरूका बारेमा पनि बुझ्दछ, जसले आर्य सत्यहरूका बारेमा बुझ्दछ त्यसले तृष्णाको निरोध पनि गर्न सक्दछ, त्यसैले सम्पूर्ण पदार्थको फल प्राप्ति गर्न सक्दछ भन्ने हेतुवादी सिद्धान्तको प्रतिपादन गर्नमा आचार्य नागार्जुनको पनि प्रमुख योगदान रहेको छ। यस्तै गरी दोस्रा आचार्य आर्यदेवको परिचय प्रस्तुत गर्न गइरहेको छु। उहाँको स्थितिकाल इस्वीको 224 रहेको छ। सिंहल द्वीप अर्थात् श्रीलङ्कामा जन्मिएका आचार्य आर्यदेवको स्थितिकाल ईसाको दोस्रो शताब्दी मानिन्छ। यिनी पनि बौद्ध दर्शनको माध्यमिक शाखा शून्यवादका आचार्य हुन् एवं नागार्जुनका शिष्य हुन्। यिनको प्रमुख दार्शनिक रचना चतुशतक हो। यसमा आफ्ना गुरुकै मतलाई अनुसरण गर्दै शून्यवादी सिद्धान्तलाई अझै उचाइबाट प्रस्तुत गरेका छन्। यिनको रचनालाई चिनिया यात्री ह्वेन साङ इस्वी सम्वत 650 ले पनि चिनिया भाषामा अनुवाद गरेका हुन्। चिनिया भाषामा यसको नाम शतशास्त्र वैपुल्य भन्ने रहेको छ। यसको अनुवाद गर्दा केवल आर्यदेवको मूल कारिका मात्र नभएर चन्द्रकीर्तिले निर्माण गरेको यसै ग्रन्थको टीका पनि सँगै अनुवाद भएको हो। यो ग्रन्थ 400 पद्यमा निबद्ध रहेको छ। यसको आधा भागमा बौद्ध दर्शनको शून्यवादी सिद्धान्तको प्रतिपादन भएको छ भने बाँकी 200 पद्यमा अन्य विपक्षी दार्शनिकहरूका मतको खण्डन गरिएको छ। केवल यसको उत्तरार्ध भागलाई भारतीय विद्वान विधुशेखर शास्त्रीले अङ्ग्रेजीमा पनि अनुवाद गरेका छन्। यस प्रकारको विश्वव्यापी महत्त्वको ग्रन्थ लेखनकर्ता आचार्य आर्यदेवले पनि बुद्धले जस्तै राजसी सम्मान, अतुलनीय सम्पत्ति परित्याग गरेर बौद्ध भिक्षु बनेका थिए। सोही अनुसार यिनले आफ्नो जीवनमा बौद्ध दर्शनमाथि अतुलनीय योगदान गरिएको चतुशतक नामक ग्रन्थको विश्वव्यापी महत्त्व रहेको भन्ने कुरा पनि सिद्ध भएको छ। यसको अनुवाद कार्यबाट पनि बुझ्न सकिन्छ। अब यस्तै गरी म अर्को प्रसङ्गमा जाउँ। नीतिवचनका विषयमा कुरा गर्न चाहन्छु। आजको नीतिको पहिलो प्रसङ्गमा कुन कुन कुरा कुन कुन समयमा महत्त्वपूर्ण मानिन्छ भन्ने विषयमा यो नीतिपद्यले बताएको छ। अमृतम शिशिरे बन्नी, अमृतम प्रियदर्शनम, अमृतम राज्य सम्मानम, अमृतम क्षीरभोजनम। पञ्चतन्त्रको पहिलो अध्यायको 144औं पद्य हो यो। यसको तात्पर्य हो, शिशिर ऋतुमा अर्थात् जाडो याममा आगो अथवा तातो वस्तु अमृत समान हुन्छ। अति प्रिय व्यक्तिसँगको भेटघाट पनि मानिसको लागि अमृतै समान हुन्छ भने राज्यबाट प्राप्त हुने सम्मान पनि अमृत जस्तै हुन्छ। यसका साथै खीरको भोजन मानिसका लागि अमृतै समान हुन्छ। यस्तै गरी अब अर्को प्रसङ्गमा जाउँ। कुन कुन वस्तुले के के कुरालाई बिगार्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। अम्बसा विद्यते सेतु मन्त्रोप्यरक्षित विद्यते पैशून्यात् भिद्यते स्नेहो वाचा भिद्येत कातर। पञ्चतन्त्रको 115औं पद्य हो यो। यसको तात्पर्य हो, ठुलो नदीमा आएको ठुलो बाढीले किनाराका पुलहरू भत्काइदिन्छ अथवा किनारा जति भत्काइदिन्छ। असावधानीले गर्दा गोप्य विषयवस्तुहरू पनि अथवा सरसल्लाह गरिएका गोपनीय वस्तुहरू पनि भत्किएर जान सक्छन्। चुक्ली चाक्ली गर्नाले एक आपसको स्नेह पनि समाप्त भएर जान्छ भने कातर मान्छेले आफ्नै दुर्वचनले गर्दा आफ्नो विनाश गर्दछ। यस्तै गरी अर्को प्रसङ्ग, पाँच प्रकारका कामहरू गर्ने स्वतः पिता समान हुन्छन् है जीवनमा भन्ने कुरा यो नीतिपदले बताएको छ। जनिता चोपनेता च यश्च विद्यां प्रयच्छति अन्नदाता भयत्राता पञ्चैते पितर स्मृत। चाणक्य नीतिको 5औं अध्यायको 22औं पद्य हो यो। यसको तात्पर्य हो, आफूलाई जन्म दिने व्यक्ति स्वतः पिता हुन्छ, उपनयन संस्कार आदि गरिदिने व्यक्ति पनि पिता समान नै हुन्छ, विद्या प्रदान गर्ने व्यक्ति पनि पिता समान हुन्छ, पिता नै हुन्छ भने भोजन प्रदान गर्ने अथवा वृत्ति प्रदान गर्ने अथवा नोकरी पेसा आदि दिने व्यक्ति पनि पिता समान नै हुन्छ। अभयदान दिने अथवा तिमी सुरक्षित छौ भनेर सुरक्षित गरिदिने व्यक्ति पनि पिता समान नै हुन्छ। यस्तै गरी अर्को प्रसङ्ग, यी पाँच प्रकारका महिलाजनहरू पनि माता समान हुन्छन् है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। राजपत्नी, गुरुपत्नी, मित्रपत्नी तथैव च पत्नी माता स्वस्य माता पञ्चैता मातर स्मृता। चाणक्य नीतिको 5औं अध्यायको 22औं पद्य हो यो। यसको तात्पर्य हो, यहाँ राजपत्नी भन्नाले शासक अथवा आफ्नै शासन सञ्चालन गर्ने व्यक्तिको रूपमा यहाँ अर्थ बुझ्नु पर्दछ। त्यस कारणले शासककी पत्नी, गुरुजनकी पत्नी, मित्रकी पत्नी, श्रीमतीकी आमा अथवा आफ्नी सासु आमा र आफ्नी आमा गरी यी पाँच प्रकारका महिलाजनहरू साक्षात् माता समान नै हुन्छन् भन्ने कुरा यो नीतिपदले बतायो। यस्तै गरी धूर्त मानिसहरूसँग कुनै कुराको विश्वास गर्न सकिँदैन भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। नास्ति सत्यम यसकार द्यूतकारे न शौचम वृषलीपतौ मद्यपे सौहृदम नास्ति धूर्तेषु तीर्थयम नहि। सुभाषित रत्न भण्डागार 556 पद्य हो यो। यसको तात्पर्य हो, जुवाडेसँग सत्यता भन्ने कुरो कहिल्यै पनि हुँदैन, रन्डीबाजसँग पवित्रता भन्ने कुरो कहिल्यै हुँदैन, जड्यासँग मित्रता भन्ने कुरो पनि कहिल्यै हुँदैन। धूर्तहरूसँग त न सत्यता हुन्छ, न पवित्रता हुन्छ, न मित्रता गाँस्न सकिन्छ। यी तिनै प्रकारका दुर्गुणहरू धूर्त व्यक्तिहरूमा रहेका हुन्छन् भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कस्ता कस्ता व्यक्तिसँग वैरभाव राख्नु हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। ववीर न विरोधव्यम दुर्जनै स्वजनैरपि स्फुरन्तमपि नागेन्द्रम भक्षयन्ती पिपीलिका। पञ्चतन्त्रको पहिलो अध्यायको 119औं पद्य हो यो। यसको तात्पर्य हो, दुर्जन भनिएका र आफन्त भनिएका मानिसहरूको सङ्ख्या या समूहसँग वृथामा बाधा विरोध कहिल्यै पनि गर्नु हुँदैन अथवा समूहसँग बाधा विरोध गर्ने कामहरू गर्नु हुँदैन। किनभने बलियो भन्दा बलियो हात्तीलाई पनि ससाना कमिलाले कहिलेकाहीँ नियन्त्रण गरिदिन्छन्। त्यस्तै गरी कोही व्यक्ति म बलियो छु भनेर समूहसँग विरोध गर्छ भने समूहले उसलाई समाप्त गरिदिन्छ भन्ने कुरा यो नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, केही केही कुराहरू परीक्षण गर्नु हुँदैन है भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। नदी नाम च कुला नाम च मुनि नाम च महात्मा नाम परीक्षा न प्रकर्तव्या स्त्रीणाम दुश्चरितस्य च। चाणक्य नीतिको 27औं पद्य हो यो। यसको तात्पर्य हो, ठुला नदीमा बाढ आएको छ भने किनारामा बसेर त्यसको परीक्षा गर्नु हुँदैन। मुनिजन अथवा महात्माहरूको पनि यो कस्तो छ भनेर परीक्षा गर्नु हुँदैन। त्यस्तै गरी महिलाजनहरूको चरित्रको पनि परीक्षा गर्नु कहिल्यै पनि उचित हुँदैन, त्यो काम अपराधपूर्ण मानिन्छ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन कुराले गर्दा कुन कुन कुराको विनाश हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। कलहन्तानि हर्म्याणि कुवाक्यन्तं च सौहृदं कुराजान्तानि राष्ट्राणि कुकर्मान्तं यसो नृणाम। पञ्चतन्त्रको चौथो अध्यायको 72औं पद्य हो यो। यसको तात्पर्य हो, आन्तरिक कलहले गर्दा ठुला ठुला दरबारहरू महलहरू ध्वस्त भएर गएका छन्, इतिहासमा यस्तो उल्लेख छ। खराब किसिमको प्रशासक अथवा नेता भयो भने त्यो राष्ट्र नै विनाश हुन्छ। कुकर्मले गर्दा मानिसको यस कीर्ति जति सबै ध्वस्त भएर जान्छ। यी कुराहरूबाट सदा सर्वदा बच्नु पर्दछ भन्ने कुरा यो नीतिपद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, जति गरे पनि दुष्टलाई कहिल्यै सुधार गर्न सकिँदैन है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सम्बुध्यमानोपि दुरात्मा पाप पुरुष गृह्यमाण इवाङ्गारो निर्गलत्वं न गच्छति निर्मलत्वं न गच्छति। सुभाषित रत्न भण्डागार 591 पद्य हो यो। यसको तात्पर्य हो, जसरी कालो अँगारलाई जतिसुकै घोटेर धुने काम गरे तापनि निर्मल र सेतो बनाउन सकिँदैन, ठिक त्यस्तै गरी विद्वान या बुद्धिमान व्यक्तिले जतिसुकै सम्झाए पनि दुष्ट चेतना भएको मानिसलाई कहिल्यै पनि सुधार्न सकिँदैन भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, धनी हुनुभन्दा विद्वान हुनु नै ठुलो कुरा हो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। यसलाई पनि हामीले सापेक्षतामा ग्रहण गर्नुपर्छ भन्ने कुरा हो। परम पालित कायेन कर्तव्य श्रुत संग्रह न तत्र धनिनो यान्ति यत्र यान्ति बहुश्रुता। सुभाषित रत्न भण्डागार 560औं पद्य हो यो। यसको तात्पर्य हो, अनेकौं उपायद्वारा पालन पोषण र सम्वर्धन गरिएको यस शरीरद्वारा ज्ञानको सङ्ग्रह गर्नु परम कर्तव्य हुन जान्छ। किनभने जुन प्रकारको मान सम्मान बहुश्रुत विद्वान व्यक्तिहरूको हुन जान्छ, त्यति मान सम्मान धनी मानी व्यक्तिहरूको हुँदैन। त्यसकारण बहुश्रुत हुनु सबभन्दा महत्त्वपूर्ण कुरा हो। बहुश्रुतको अर्थ यहाँ विद्वान भन्ने अर्थ बुझ्नु पर्दछ। अब विवाहका बेलामा कसले के के कुराको चाहना गर्दछन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। कन्या वरयते रूपम माता वित्तम पिता श्रुतम बान्धवा कुलमिच्छन्ति मिष्टान्नम मितरे जना। नैषध महाकाव्यको 10औं सर्गको पहिलो पद्य हो यो। यसको तात्पर्य हो, विवाहका बेलामा कसले के के चाहन्छन् भन्ने कुरा यसले बताउन खोजेको छ। विवाहका बेलामा माइतीका तर्फबाट कन्याले राम्रो रूपमान दुला होस् भन्ने कुरा चाहन्छन्। कन्याकी आमाले उसको धन सम्पत्ति कति होला भन्ने कुराको हेक्का राख्दैछिन्, त्यस विषयमा चासो लिन्छन्। कन्याका पिताले दुलाले कति पढेको होला भन्ने चाहना गर्दछन्। बन्धु बान्धवहरूले कुन कुल घरानाको वर होला भन्ने कुरा सोच्दछन् भने सर्वसाधारण जनता गएका मान्छेहरूले त खानपान र मिष्टान्न अथवा कस्तो खाइयो कस्तो पियो भन्ने कुराको मात्रै चासो राख्दछन् भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मित्रताको काम के हो, को कोसँग गर्ने को कोसँग नगर्ने भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ।
अहितात् प्रतिषेधाच हिते चानु प्रवर्तनम व्यसने च परित्याग त्रिविधम मित्र लक्षणम। अश्वघोषकृत बुद्ध चरितको चौथो सर्गको 64औं पद्य हो यो। यसको तात्पर्य हो, मित्रले के के गर्दछ त भन्ने सम्बन्धमा आफ्नो र अर्काको अहित हुने कार्य गर्नबाट मित्रलाई रोक्दछ, पहिलो काम। आफू र अरूलाई समेत हित हुने काम गर्नुपर्दछ भनेर त्यसमा लगाउँदछ, दोस्रो कुरा। दुःख र आपद विपद परेको अवस्थामा मित्रलाई कहिल्यै पनि परित्याग गर्दैन। यी तीनवटा कुराहरू मित्रताका महत्त्वपूर्ण लक्षण मानिन्छन्। यस्तै मित्रताकै प्रसङ्गमा अर्को नीतिपद्यले यस्तो भन्दछ, अपि सम्पूर्णतायुक्तै कर्तव्या समृद्धो बुधै नदीश परिपूर्णोपि चन्द्रोदयमपेक्षते। सुभाषित रत्न भण्डागार 553औं पद्य हो यो। यसको तात्पर्य हो, सम्पूर्णताले परिपूर्ण भएर पनि बुद्धिमान मानिसले मित्रता गाँस्न र बढाउन कहिल्यै पनि छोड्नु हुँदैन, किनभने परिपूर्णताले युक्त भएको समुद्रले पनि ज्वार भाटा उत्पन्न गरेर पूर्णिमाको चन्द्रमालाई प्राप्त गर्नुको इच्छा राख्दछ। फेरि पनि मित्रताको अर्को प्रसङ्ग, यो मित्र कुर्ते मूढ आत्मनोहर्निशम क्रुधि हीनम व्याप्यधिके पापी हास्यताम यत्य सज्जनाम। पञ्चतन्त्रको दोस्रो अध्यायको 13औं पद्य हो यो। यसको तात्पर्य हो, आफूभन्दा अत्यन्त फरक किसिमको मान्यता भएको व्यक्तिसँग मित्रता गर्ने मानिस एकदम बुद्धि नभएको मूर्ख हुन जान्छ। आफूले भन्दा धेरै माथिल्लो स्तरमा गरिएको मित्रताले हाँसी उठाउने काम गर्दछ। अर्थात् मित्रता भन्ने कुरो समान बुद्धि, समान चेतना, समान रुचि भएका व्यक्तित्वहरूसँग नै गर्नुपर्दछ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताउन खोजेको हो। यस्तै गरी यही मित्रताको फेरि अर्को प्रसङ्ग, कारणान मित्रताम याति कारणान याति शत्रुताम तस्मात् मित्रत्वमेवात्र योज्यम वैरम न धीमता। पञ्चतन्त्रको पहिलो अध्यायको 317औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै न कुनै कारणले गर्दा मित्रता हुन्छ, कुनै न कुनै कारणले गर्दा शत्रुता पनि सृष्टि भएर जान्छ। त्यसकारण बुद्धिमान मानिसले मित्रत्वको बाटो खोज्नु पर्दछ, शत्रुताको बाटो कहिले पनि खोज्नु हुँदैन। दर्शक महानुभावहरू, नीतिवचनको प्रसङ्ग आजलाई मैले यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गमस्थल भनेर मानिने यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै। सहकर्मी मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।